म विश्वराज पछजङ्ग्या। अहिले हामी नेपालगञ्जको जमुना नाकामा छौँ, जुन नाका लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको मुख्य नाकाको रूपमा मानिन्छ। यो नाका भएर करिब 24 जिल्लाका सर्वसाधारण यही नाका भएर ओहोरदोहोर गर्छन्। आज हामी यो तपाईँले देखिरहनु भएको यो स्क्यानर मेसिन हो। यो मेसिनले झोला चेक जाँच गर्ने र झोलामा अवैध सामान जस्तो हात हतियार र लागु औषध पत्ता लगाउनका लागि यो मेसिन भन्सार विभागले 2074 सालमा नेपालगञ्ज भन्सारलाई प्रदान गरेको हो। तर यो मेसिन महिना दिन नचल्दै बिग्रिएर थन्किएको छ। मर्मतका लागि झन्डै 35 लाख रुपियाँ लाग्ने भएकोले नेपालगञ्ज भन्सारले यसलाई मर्मत गर्नुभन्दा नयाँ खरिदका लागि पहल गरेको छ। बाँकी हामी तपाईँलाई भिडियो मार्फत जानकारी गराउनेछौँ।
यहाँले ठिकै भन्नुभयो, यो 2074 सालमा आएको, सञ्चालनै नभएको होइन, यो 2 वर्ष जति चल्यो। 2 वर्ष चलेर चाहिँ यो बिग्रेको रहेछ। यो चाहिँ मैले पनि यहाँ आएर थाहा पाएँ। अब यो चाहिँ मेसिन चाहिँ यो बाहिरपट्टि छ र यो अलि यसमा धुलो पनि पस्यो, पानी पनि पर्यो, अनि तपाईँको यसमा चाहिँ अलि भसाल पनि लाग्यो। त्यसले गर्दाखेरि यसको भनौँ न अब चाहिँ बिग्रियो र मर्मत गर्न प्रयास पहिला गरियो र केही समय चलाइयो, तर अब यो चाहिँ मर्मत गरेर चलाउन नसकिने भएपछि अब नचलिकन बसेको छ।
स्क्यानिङ मेसिन नहुँदा यहाँ सामान चेक जाँचमा कस्ता खालका समस्याहरू छन्?
अब यो स्क्यानिङ मेसिन चाहिँ नहुँदाखेरि अब त्यो सामान चेक जाँचमा त्यति साह्रो ठुलो असर त हामीलाई परेको छैन, किनभने यहाँबाट यात्रुहरू आउने हो, उहाँहरूले चाहिँ आफ्नो झोलाहरू बोकेर आउनुहुन्छ, अब सामानको अलि पोकाहरू बोकेर आउनुहुन्छ, त्यसमा सामान के छ भनेर हाम्रो सुरक्षाकर्मीहरूले छामेर थाहा हेर्नुहुन्छ। र अब जस्तो अब यो मेसिन चलाउनुको लागि पनि के छ भन्दाखेरि यो एकदम खर्चिलो खालको मेसिन छ, महँगो पनि छ, यो मर्मत गर्न पनि महँगो छ। त्यसले गर्दाखेरि मैले यसको सप्लायरलाई पनि कन्ट्याक्ट गरेको थिएँ, यो मर्मत गर्न सकिन्छ कि भन्दाखेरि उहाँले यो मर्मत गर्दा एकदम महँगो पर्छ र यही अवस्थामा यो मर्मत गरेर गर्नुभन्दा नयाँ किन्न ठिक हुन्छ भन्नुभयो। नयाँ पनि एकदम महँगो नै पर्दो रहेछ, झन्डै झन्डै करोडकै हाराहारी पर्ने कुरो बुझेँ मैले। अनि त्यो भएको हुनाले जसको सेटअप नबनाइकन अथवा यसलाई राख्ने ठाउँ अथवा यसलाई चलाउने जनशक्ति होइन, यो नभइकन यो ल्याएर चाहिँ अब यो फेरि पनि बिग्रन्छ जस्तो मलाई लाग्यो। त्यसले गर्दाखेरि यसलाई अहिले मर्मत नगरेको र अर्को नल्याएको हो। तर यसलाई चाहिँ जस्तो अब यात्रु शाखालाई अब यसलाई यसको चाहिँ सेटअपलाई बदलेपछि त्यो संरचनाहरू बनाएपछि अनि ल्याएर राख्यो भने स्क्यानर मेसिन, वाकथ्रु मेसिनहरू अनि सुरक्षाकर्मीलाई जिम्मा दिएर चलाउन सकिने सम्भावना चाहिँ छ र यही अवस्थामा चाहिँ अलि अप्ठ्यारो छ।
सञ्चालनमा नआउँदै बिग्रियो भन्ने छ नि।
सञ्चालनमा नआउँदै बिग्रेको होइन, यो पनि म पनि अब म आएको त अहिले भर्खर 2 महिना जति भयो। अब मैले यहाँ पुराना मान्छेहरूसँग सोधेँ, उद्योग वाणिज्य सङ्घसँग पनि सल्लाह भएको थियो, मैले उहाँहरूलाई पनि सोधेको थिएँ। 2 वर्ष जति यो चल्यो, 2 वर्ष चलेपछि त्यसपछि चलेन भन्ने कुरो मैले बुझेँ। अनि उसको सप्लायरलाई जुन मेसिन सप्लाई गर्नुहुन्छ नि नेपालमा, यो मेसिन भनेको कि भन्सारमा कि एयरपोर्टमा भन्दा अन्त नहुने खालको मेसिन हो यो, होइन। त्यो उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि पहिला मर्मत गरेर चलाइयो, मर्मत गरेर चलाउँदा चलाउँदा पनि एकदम लागत बढी पर्ने भएपछि अनि यो मर्मत गर्न पनि छोडेको हो। र त्यो भएको हुनाले चाहिँ अनि यो यहाँ मात्रै होइन, 4-5वटा भन्सारमा पनि गएको थियो र एयरपोर्टहरूमा पनि छ यो मेसिन, एयरपोर्टमा चलिराखेकै छ होइन। त्यहाँनिर अब मेन्टेन छ, राख्ने ठाउँ ठिक छ, अब त्यहाँ चाहिँ सञ्चालनको प्रक्रिया एउटा छ। तर भन्सारमा चाहिँ अब के भयो भन्दाखेरि यो बाहिर रह्यो होइन, पानी बाटिटोमा पानी पनि पस्ने, धुलो पनि पर्ने, धुलो पनि पर्न हुन्न भन्नुहुन्थ्यो यो मेसिनमा होइन। त्यो कारणले चाहिँ यो मेसिन बिग्रन गएको हो। र यसलाई चाहिँ यो स्क्यानिङ मेसिन तथा वाकथ्रुहरू चाहिँ अलिक व्यवस्थित हिसाबबाट अब भन्नाले यात्रुहरू चाहिँ हिँड्ने जुन हुन्छ नि बाटोहरूलाई व्यवस्थित गरेपछि, जस्तो भारतमा देख्नुहुन्छ त्यहाँ धेरै सुरक्षाकर्मीहरू खटिराख्नु भएको हुन्छ होइन, त्यस्तो खालको सेटअप यहाँ मिलाएपछि चाहिँ राख्न सकिन्छ होइन। त्यो बेलामा चाहिँ पैसा खर्च गर्ने, सरकारको पैसा पनि खेर जान्न होइन भने चाहिँ अब फेरि सरकारको पैसा फेरि खर्च गर्ने, ल्याउने, फेरि बिगार्ने होइन, त्यो खालको चाहिँ अब गरेर सरकारको बजेट खर्च गरेर मात्रै भएन, यसको उपलब्धि आउनु पर्यो भनेर अब मैले चाहिँ अब माथि विभागमा मन्त्रालयमा पनि कुरा गरेको छु। अब यहाँ जग्गाकै समस्या छ हजुर, यहाँ भन्सारको जग्गा छैन।
जस्तो अब यो जग्गा नै अब अधिग्रहण गर्नुपर्ने जस्तो देखिरहेको छु मैले। भन्सारले जग्गा अधिग्रहण गरेर यात्रु शाखालाई राम्रो हिसाबबाट चाहिँ व्यवस्थित बनाइयो र यी मेसिनहरू राख्ने ठाउँ बनाइयो भने ल्याएर राख्न सकिन्छ। त्यसपछि
मेसिनले जनशक्ति कम गर्न पनि त सक्थ्यो होइन?
होइन, मेसिनले जनशक्ति होइन, मेसिनले जनशक्ति माग गर्छ। अब किन भन्दाखेरि मेसिनमा चाहिँ त्यहाँ सामान हेर्ने त्यो स्क्रिन रिड गर्ने मान्छे पनि चाहियो भन्नाले त्यहाँ स्क्यान गरेर त्यो भित्रबाट के देखिन्छ देखिन्न भन्ने जनशक्ति पनि त चाहियो नि। सामान्य जनशक्तिबाट त्यो मेसिन चल्दैन र त्यो भएको हुनाले चाहिँ अब हामीले मेरो विचारमा भन्सारको कर्मचारीभन्दा यो सशस्त्र प्रहरीले जिम्मा लिएर चलाउन सक्ने कुरा हो।
धन्यवाद।
नमस्कार, नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, आराम हजुर?
आराम आराम।
के गर्नुभएको छ यार यस्तो यो सामान पो राख्नु भएको छ त यार?
ए कसैले केही राखेको हुन्छ। त्यो आएको
हिजो साढे अस्तिको दिन पनि एउटा आएको थियो।
त्यो बिग्रिएर छन् क्या मेसिन।
अनि किन यहाँ ल्याएको त हजुर?
अब मजबुरीमा ल्यायो सर, यो के गर्ने?
अब